जेनजीहरूका लागि केपी शर्मा ओलीले माफी माग्नुहुन्न है, यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोस्। एमाले सुध्रिएन, केपी ओली सुध्रिएन, तिनका लागि एमाले सुध्रिन्न। नेपाली जनताका लागि कहीँ सुध्रिनु पर्ने ठाउँ हुँदा एमाले सुध्रिन्छ। एमाले आफूलाई तिनका लागि त एमाले गर्नुपर्ने के के हो चाहिँ गर्दै जान्छ। माफी मागे हुन्थ्यो, कान समाएर उठबस गरे हुन्थ्यो, जस्तो गरी यो मन्टेश्वरीका विद्यार्थीलाई जस्तो त्यसो गर्दै हुन्थ्यो भनेर चाहिँ म जिज्ञासा राखेको पाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते 2 नबज्दै उहाँले 23 गतेको घटना म तपाईहरुलाई दृष्टान्त बताउँछु है नि। 23 गते गोली चल्यो, उहाँले गोली चलिसकेपछि थाहा पाए यो के भएको भनेर क्याबिनेटको बैठक राख्नुभयो। त्यहाँ छानबिन समिति बनाउने निर्णय गराउनुभयो। पात्र त भोलि खोजेर जिम्मा दिने कुरा हुन्थ्यो नि त, न्यायिक छानबिन समिति बनाउने निर्णय गर्नुभयो। सुरक्षा परिषदको बैठक राख्नुभयो। सुरक्षा परिषदको बैठकमा समग्र सुरक्षा क्षेत्रको रिपोर्टिङ लिनुभयो र 10 गते 10 बजे पछि कर्फ्यू लगाउने निर्णय पनि भयो। 23 गते बेलुका 10 बजे पछि चाहिँ कर्फ्यू लगाउने र सुरक्षाका हिसाबले स्थितिलाई सम्हाल्ने भन्ने पनि कुरा भयो। भोलिपल्ट उहाँले 2 नबज्दै राजीनामा दिनुभयो। राजीनामा के भाषा शब्द पदावली सहित दिनुभयो भने 23 गते जुन घटना भयो, 19 जना छोराछोरीहरूले भाइ बहिनीहरूले जसरी ज्यान गुमाउनु पर्यो, यो असाध्यै दुखद घटना भयो। उहाँले सुखद घटना भन्नुभएको छ र मिडियाका साथीहरूले त्यो सुन्नुभएको छ? असाध्यै दुखद घटना भयो। दुखद घटना भएको हुनाले दुई तिहाईको सरकार त थियो, सङ्ख्याका हिसाबले त समस्या थिएन नि, सङ्ख्याका।